सम्पूर्णमा नमस्कार साथीहरू, यदि लामो समयदेखि लगातार खोकी आइरहेको छ र विभिन्न किसिमको औषधिको सेवन गर्दा पनि खोकी सन्चो भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यस भिडियोमा म तपाईहरुलाई बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिनेछु, जसलाई केही दिनसम्म मात्र सेवन गरिदिनु भयो भने तपाईको पुरानोभन्दा पुरानो खोकी सन्चो बनाउन तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, पुरानोभन्दा पुरानो खोकीलाई सन्चो बनाउनको लागि जुन औषधि हामी निर्माण गर्छौँ त्यसको लागि 5वटा जडीबुटी आवश्यक हुने गर्छ। 1 नम्बरमा चाहिन्छ अदुवा, 2 नम्बरमा चाहिन्छ कालो मरिच, 3 नम्बरमा चाहिन्छ दालचिनी, चौथो नम्बरमा चाहिन्छ सिधे नुन, पाँचौँ नम्बरमा चाहिन्छ बेसार। यो पाँचैवटा जडीबुटी हाम्रो घरमा लगभग लगभग सधैँभरि उपलब्ध रहन्छ। औषधि निर्माण गर्नको लागि साथीहरू, सबभन्दा पहिले 1 इन्चको अदुवाको टुक्रा लिनुस्, राम्रोसँग त्यसलाई सफा गरिदिनुस्, बाहिरको बोक्रालाई फालिदिनुस्, तावामा राखेर 1-2 मिनट त्यसलाई रोस्ट गरिदिनु होला। रोस्ट गरिसके पछाडि त्यसलाई थिच्नुहोला, त्यसलाई कुट्नुहोला। कुटिसके पछाडि एउटा सफा कपडामा राखेर त्यसलाई निचोरेर त्यसको रस निकाल्नुहोला, एउटा छुट्टै कटोरामा राख्नुहोला। अब हामीसँग रहेको कालो मरिचलाई तातो तावामा राखेर केही मिनटको लागि त्यसलाई रोस्ट गरिदिनु होला। रोस्ट भइसके पछाडि त्यसलाई तावाबाट तल झार्नुहोला, खलमा राखेर कुटेर त्यसको पाउडर बनाएर एक ठाउँमा राख्नुहोला। त्यस्तै दालचिनीको पनि पाउडर बनाएर राख्नुहोला। बेसारको पाउडर हाम्रो घरमा अलरेडी बनेकै हुन्छ। त्यस पछाडि सिधे नुन हामीसँग भएको हुन्छ। एउटा कचौरामा 1 चम्चा मह राख्नुहोला, 1/4 चम्चा अदुवाको जो रस जुन अघि बनाएर राख्नु भएको छ त्यो राख्नुहोला। त्यस पछाडि 1 चुटकी कालो मरिचको पाउडर राख्नुहोला, 1 चुटकी बेसार राख्नुहोला, 1 चुटकी सिधे नुन राख्नुहोला र 1 चुटकी दालचिनीको पाउडर राख्नुहोला। यसलाई मजाले फिटेर बिहान एकपटक खाली पेट चाट्नुहोला र साँझ एकपटक खाली पेट चाट्नुहोला। साथीहरू, यो औषधि सेवन गरिसके पछाडि केही मिनटको लागि पानीको सेवन अथवा अन्य खानेकुराको सेवन नगर्नुहोला। बिहान पनि त्यस्तो गर्नुहोला, साँझ पनि त्यस्तै गर्नुहोला। यो औषधि लगातार 10 दिन मात्र सेवन गरिदिनु भयो भने यसले पुरानोभन्दा पुरानो खोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, हुन त यो औषधि एकदम सेफ छ, सुरक्षित छ। यसलाई प्रयोग गर्दा कुनै पनि किसिमको झन्झट मान्नु पर्दैन। तैपनि अत्यन्त सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको जो व्यक्ति हुनुहुन्छ, यदि उहाँहरूलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँहरूले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।